एकदमै राम्री। त्यो केटीलाई त्यो एरियाको सबै केटाहरूले मन पराउँछन्, सब केटाहरूले चाहिँ त्यो केटीलाई मन पराउँछन्। अनि एक दिन त्यो केटीले बाहिर उज्यालोमा चाहिँ घोडा टेकेर चाहिँ एउटा चिज खोजिरहेको हुन्छ, मेरो यहाँ सामान हरायो भनेर खोज्छे। अनि वरिपरिका केटाहरू सब आउँछन्, के हरायो तिम्रो, हामी पनि खोज्न सहयोग गर्छौँ भनेर आएर खोज्छन्। खोज्दाखेरि केटीले भन्छ मेरो नाकको फुली हराएको। अनि खोज्छन्, कहीँ केही भेट्दैनन्। त्यस पछाडि कहाँ हराएको थियो यसो विचार गर त भन्दाखेरि त्यो केटीले भन्छ हराउन त भित्र बन्द कोठामा, अँध्यारो कोठामा हराएको थियो, अनि यहाँ उज्यालो छ त्यही भएर उज्यालोमा आएर खोजेको भन्छ केटीले। अनि त्यहाँ भएका मान्छेहरू सब जिल्ला परेर हाँस्छन्, हेर्छन्। किन भन्दाखेरि हामीले हामीभित्र भएको अन्धकारलाई चाहिँ पत्ता लगाउन सकिरहेको छैन। हामीभित्र अन्धकार छ, हामी बाहिर दुनियाँमा चाहिँ उज्यालो खोज्दै हिँडिरहेछौँ। हामी हाँस्छौँ अरूको कारणले, हामी रुन्छौँ अरूको कारणले, हामी खुसी हुन्छौँ अरूको कारणले, हामी आफ्नै कारणले कहिले खुसी हुने, हामी आफै कहिले हाँस्ने, दिल खोलेर कहिले हाँस्ने। हामी आफैभित्र खुसी खोज्न जरुरी छ, हामी आफैभित्र रमाउन जरुरी छ। यो बाहिर दुनियाँमा केही छैन। एकजना राजालाई साह्रै पिर पर्छ, साह्रै चिन्ता हुन्छ, साह्रै तनाव हुन्छ, ऊ डिप्रेसनको सिकार हुन्छ। त्यस पछाडि उसले यो समस्याबाट समाधान हुने उपाय के त भनेर एकजना भिक्षु भठाउँमा जान्छ। भिक्षुलाई देख्छ, शान्त छ, तर ऊ आफूभित्र भएको अशान्तिपन हेर्छ। अब कसरी शान्ति हुने त? यो नि भिक्षुसँग उसले क्वेसन गर्छ, म कसरी मनमा शान्ति ल्याउन सक्छु, मेरो मन त पुरै अशान्ति छ, तपाईँ त शान्त देखिनुहुन्छ, शान्त बोल्नुहुन्छ, म कसरी शान्त हुनु? त्यस पछाडि त्यो उक्त भिक्षुले भन्छ, म यसको जवाफ भोलि बिहान दिन्छु, तपाईँ भोलि बिहान आउनुहोस्। अनि राजा जान्छ दरबारमा, रातभरि ऊ सुत्न सक्दैन, ऊ भोलिपटक बिहानै आउँछ। भिक्षुले एउटा रुखलाई चाहिँ समातेर यसरी मलाई छोड, मलाई छोड भन्दै रुखलाई चाहिँ मलाई छोड कि छोड भनेर आउँछ। अनि राजाले होइन के भन्नुभएको तपाईँले, तपाईँले रुखलाई समातेको हो, त्यो रुखले तपाईँलाई समातेको होइन। त्यस पछाडि भिक्षुले भन्छ, म यही त सम्झाउन खोज्दैछु तपाईँलाई, हो मैले चाहिँ रुख समातेको, रुखले मलाई समातेको होइन। मतलब हामी मन एक अनेक चिज चाहिँ हामीले समातेर बसिराखौँ। जसरी मैले रुख समातेको छु त्यसै गरी मनमा एक अनेक समस्याहरू, घर परिवार, धन सम्पत्ति, जागिरदेखि लिएर आफ्नो हरेक कुराहरू यसरी अठाएर बसिरहेछौँ हामी आफ्नो मनमा, आफ्नो दिमागमा। अनि कसरी शान्ति हुन्छ? हो, यही कुरा यसरी राजालाई चाहिँ भिक्षुले सम्झाउँछन्।